An albatross.
India, चीनबाट, भाषाबाट धेरै मानिसहरू आउँथे। त्यसैको क्रममा चाहिँ नि हाम्रो मञ्जुश्री भन्ने चाहिँ बोधिसत्व यसलाई दिशावलोकनको लागि, दर्शनको लागि आएर यो ज्योतिरूपलाई देखेर, ओहो, यसलाई चाहिँ नजिकैबाट दर्शन गर्न पाए हुन्थ्यो कि भनेर उहाँले चाहिँ नि यसो हेरेर दक्षिणपट्टिको डाँडालाई काटेर त्यहाँबाट चाहिँ नि पानी बहाव गर्दै थियो। त्यही भएर त्यो पानी सबै बाहिर गएको, अहिले पनि जति नै पानी छ यहाँ काठमाडौँबाट पानी गएको सबै यही दक्षिणबाट गइराखेको देख्नुहुन्छ। त्यो दक्षिणबाट गएर अहिले चाहिँ नि चोभार भन्छ, चोभारको त्यो डाँडा काटेर उहाँले चाहिँ पानी पठाइदिएको, त्यो पानी सबै त्यहाँ गएर त्यो जुन मञ्जुश्रीले अनि त्यसपछि कमलको फुल थियो, त्यो कमलको फुल चाहिँ यसो ढल्केर आएर अहिले चाहिँ यहाँ चाहिँ स्वयम्भूको चाहिँ यो डाँडामा परेको थियो। त्यहाँ पानीको चाहिँ तलाउ छ, त्यस तलाउमा चाहिँ परेको थियो भन्ने चाहिँ त्यस्तो अहिले पनि त्यही तलाउमा चाहिँ नि त्यो ज्योतिरूप अहिले पनि छ भन्ने चाहिँ हाम्रो विश्वास छ। त्यसपछि कालान्तरमा उहाँले चाहिँ दर्शन गर्नु, नजिकैबाट दर्शन गर्नु पाएन, त्यो जुन चाहिँ नि अलिकति भिजेको त्यो माटोहरू चाहिँ हिँड्न नसक्ने भएर पछि धेरै कालान्तरपछि सुकेर गइसकेपछि चाहिँ नि उहाँले चाहिँ नि यहाँ चाहिँ सहर बसाएर बस भनेर आएर फर्केर आएर फेरि मान्छेहरू पनि ल्याएर माचिनबाट यहाँ चाहिँ नि सहर बसालेर गएको भन्ने चाहिँ त्यो छ। त्यसलाई मञ्जुपट्टन सहर भन्छ। धर्माकर भन्ने राजालाई चाहिँ नि राज्य दिएर यसरी चलाउनु भने सबै जुन सिकाउनु पर्ने सबै सिकाएर फेरि मञ्जुश्री फर्केको भन्ने चाहिँ त्यो चाहिँ चलन छ। त्यसपछि गौड देशबाट जुन चाहिँ नि अहिले चाहिँ प्रचण्ड देव राजा भन्ने चाहिँ त्यहाँबाट आएर यो स्वयम्भूको बारेमा त्यहाँ काशीमा बनारसमा सुनेर उहाँले चाहिँ यहाँ दर्शन गर्न आएर यो स्वयम्भू दर्शन गरिकन यो ज्योतिरूपलाई कालान्तरमा पछि मान्छेहरू लोभी भई त्यो जुन आएको ज्योतिलाई चाहिँ नष्ट भ्रष्ट गरिदेला भनेर उहाँले चाहिँ छोपिदिएको, त्यो चाहिँ नि ज्योतिलाई छोपेर त्यो ज्योति छोपेको जुन ज्योति अहिले त हामी देख्न सक्छौँ, अहिले चाहिँ उहाँले छोपेर चाहिँ त्यसरी चाहिँ नि माटोको टिस्काले छोपेर त्यसलाई चाहिँ एउटा गारेको हो, यसको चाहिँ यहीँ हो ज्योतिरूप भनेर जुन गारेको चाहिँ त्यो यो सिमाना त्यो गारेको छ भन्ने चाहिँ। अनि त्यो उहाँले प्रचण्डदेव राजाले, त्यो प्रचण्डदेव राजाले अनि जुन छ यहाँ चाहिँ पाँच पुर बनाइदिनु भएको छ, शान्तिपुर, अग्निपुर, वायुपुर, वसुपुर भन्ने त्यो पाँचवटा पुर बनाएर आफू चाहिँ शान्तिपुरभित्र बसेर उहाँ चाहिँ ध्यान गरेर अहिले पनि बसेको छ भन्ने त्यस्तो।
It's caught in the crossfire.